विनिसाले गाउँमा आएर तिम्रो कुरा काटेकी थिइन् भन्दै अस्मितालाई हाङमाया दिदी र भूमिकाले बढाइ चढाइ गरेर पनि सबै कुराहरू सुनाइदिन्छन्। त्यसपछि त अस्मिता रिसले आगो भएर ए त्यो विनिसेले गाउँभरि आएर मेरै कुरा काट्दै रहेछ होइन, अझ त्यसले मलाई पापिनी भन्ने, मेरो हात यस्तो भयो भनेर त्यसले मलाई हेपेकी होइन, अब मैले त्यसलाई बाँकी राख्दिनँ भनेर रिसले जङ्गिँदै गएकी थिइन्। अनि ती हाङमाया दिदी र भूमिकाले भने अब यिनीहरूको घरमा त भाँड भैलै हुने भयो भन्छन्। हेर्नुहोस् त, यिनीहरू दुईटा मिलिन्जेलसम्म कसैले पनि यिनीहरूको कुरा काट्न सकेको थिएन। अहिले अब यिनीहरू एक आपसमै शत्रु भएका छन् अनि एउटाको कुरा अर्कोलाई, अर्कोको कुरा अर्कोलाई लगाइदिएर गाउँलेहरूले पनि यिनीहरूको झगडै होस् भन्ने चाहन्छन्। अनि अस्मिता त रिसले जङ्गिँदै जङ्गिँदै घर आउँछिन् अनि त्यही आफ्नो छाप्रोको बाहिर आइसकेपछि ए बिनिसे बाहिर आइज बाहिर आइज भनेर बेसरी कराउँछिन्। अनि बिनिसा पनि रिसाउँदै के भयो भन्दै आएकी थिइन्। अनि अस्मिताले त ए तैँले गाउँभरि गएर त्यो अस्मिता त पापिनी हो, त्यही पापले गर्दाखेरि बिरामी भएर मर्ने लागेकी छे भनेर कुरा काट्दै आइस होइन, खुब कुरौटे मेरो कुरा काट्नको लागि गाउँभरि जाँदी रहेछ भनेर झगडा गर्न थाल्छिन्। अनि त्यसपछि त अब अस्मिताले थाहा पाई भनेर होला नि बिनिसा अलि डराएको जस्तो गरेकी थिइन्। अनि फेरि रिसाउँदै कसले भन्यो तँलाई नचाहिने कुरा भनेकी थिइन्। त्यसपछि त अस्मिताले कसले भन्यो नि, मलाई सबै गाउँलेहरूले सुनाएका छन्, खुब गाउँ गाउँ गएर यसलाई गाउँ निकाला गर्नुपर्छ भनेर गाउँलेहरूलाई उस्काएर आएकी रहेछ छैन भनेर कराउँदाखेरि त त्यस्ता गाउँलेहरूले त जे पनि भन्छन् भन्छन्। अनि त्यसपछि त ए गाउँलेहरूले जे पनि भन्छन् तँलाई प्रमाण चाहिएको होइन, मैले सबै गाउँलेहरूलाई बोलाएर लिएर आऊ ल हिँड, अहिले एकाएक गाउँलेहरू जम्मा पारेर को कोसँग कुरा काटेकी रहेछस् त्यही अगाडि प्रमाण देखाइदिन्छु ल हिँड भन्दै हात समातेर तान्न लागेकी थिइन्। त्यसपछि त बिनिसाले अब आफ्नो गल्ती भेटिने भयो भनेर होला नि उल्टै रिसाएर ए तैँले मलाई हात हाल्ने, तैँले मलाई हेपे कि मलाई हात हाल्छेस्, मलाई छुन्छेस् भनेर त त्यही भत्ल्याङ भुत्लुङ पार्न थालिहाल्छिन्। अनि त्यसपछि त दुईजनाको ठुलै झगडा हुन थाल्छ। अस्मिताले ऐयानी ऐयानी मरेनी भन्दै थिइन्। बिनिसाले भन्यो तैँले मलाई हेपेकी होइनस्, खुब मेरो कुरा काट्न गाउँमा गएकी रहेछस् होइन भन्दै भुतालेर यता र उता लछार र पछार पार्दै थिइन्। अनि त्यसरी तिनीहरू झगडा गरेको सुनेर माथिबाट चाहिँ माइल दाई उजेली र मायाले हेर्छन्। केही बेर त्यसरी लडिसकेपछि मायाले भन्यो लौ न दाइ यिनीहरू त मर्छन् कि क्या हो, छुट्याउन जानु पर्यो भनेकी थिइन्। अनि माइल दाइले किन जाने, हामीले तिनीहरूलाई लडाऊ झगडा गराऊ भनेको हो र, आफै लड्छन् आफै छुट्टिन्छन्, अहिले छुट्याउन जाने बहानामा यिनीहरू फेरि हामीसँग नजिक हुन्छन्, केही गल्ती गरे भने दोष मात्रै हामीलाई आउँछ, पर्दैन छुट्याउन जानको लागि पनि हेरेर बस्न पनि पर्दैन, ल भित्र हिँड भित्र हिँड भनेर माइल दाइले पनि लिएर जान्छन्। अब त्यस्तो आफै आफै रिसारिस गरेर लडाभाँती गरेका छन्, छुट्याउन जाँदा त्यहाँ तलमाथि केही भयो भने माइल दाइले एकदमै ठिक। एकछिन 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 यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुँदो रहेछ, तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। तपाईँहरूले टुहुरी सिरियल मन पराउनुहुन्छ भने तुरुन्तै हाम्रो भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढाउँ भनेका हुन्। अनि केही बेर त्यसरी भत्ल्याङ भुत्लुङ पारिसकेपछि बिनिसाले चाहिँ अस्मितालाई धकल दिएर अनि जान्छिन्। अस्मिता चाहिँ रुँदै आफ्नो कपडा मिलाउँदै गर्छिन्। बिनिसा रिसाले चुर हुँदै भित्र गएर बसेकी थिइन्। अस्मिता पनि रुँदै आफ्नो कोठातिर गएकी थिइन्। अनि त्यसपछि खुब आफै गाउँभरि कुरा काट्दै हिँड्दी रहेछ, अझ मलाई कुरा काटेको भन्ने भनेर बिनिसा त रिसाइरहन्छन्, अस्मिता चाहिँ रोइरहन्छन्। यता फेरि गाउँका ती दुईजना थिए नि, विवेक भाइ र अर्को एकजना साथी, तिनीहरू दुईटा पनि थिए। अनि आशिष भाइ पनि त्यही मोबाइल चलाएर बसिरहेका थिए। अनि ती दुईटाले अस्मिता र बिनिसाको कुरा गर्न थाल्छन्। होइन त्यो अस्मिता र बिनिसा त रात दिनै झगडा गर्छन् अरे नि त, अब एउटा कुरा काट्न हिँड्ने अर्को पनि कुरै काट्न हिँड्ने, अनि त्यहाँ कसले यस्तो भनेको थियो भनेर सुनाइदिएछन्। त्यसपछि त दुईटाको लडाभाँती भएको रहेछ भनेर कुरा गर्दाखेरि विवेक भाइले चाहिँ हो र त्यस्तो भएछ, गाउँ छोडेर गए नि त हुन्थ्यो नि, यो गाउँमा पनि बोझै भएर बसेका छन् नकचरीहरू भन्दै कुरा काट्दै थिए। अनि त्यसपछि त ती आशिष भाइ रिसाएर होइन है भाइहरू, तिमीहरूको काम छैन कि क्या हो, खालि अर्काको कुरा काटेर बस्ने, खालि आइमाई जस्तो गरेर कुरा काट्दै किन बस्छौ हँ भनेर कराउँछन्। अनि अझ छोरा मान्छे भइसकेपछि त यसरी कुरा काटेर बस्ने होइन कि केही काम गरेर देखाउने हो, काम नपाएर यसले त्यस्तो भन्यो उसले उस्तो भन्यो भनेर कुरा काटेर बस्दा रहेछन् भनेर कराइदिन्छन्। त्यसपछि त ती दुईटा पनि चुपचाप लाग्छन्। जे भए पनि आशिष चाहिँ विनोदको एकदमै मिल्ने साथी, अब दुःख सुखमा एकदमै साथ दिएका, अब उसको घरको कुरा गर्दाखेरि पक्कै पनि आशिषलाई नराम्रो लागेर नै होला त्यसरी उनीहरू दुईजनालाई चुप गराएका। अनि माया र विनोद चाहिँ फोनमा कुरा गरिरहेका थिए, दुवैजना एकदमै खुसी थिए। आजभोलि त विनोदले मायालाई एकदमै माया गर्न थालेका छन्, त्यही भएर रात दिनै उजेली र मायाको चिन्ताले विनोदलाई सताइरहेको हुन्छ, के छ कसो छ भनेर फोनमा कुरा गर्दै थिए। यतिकैमा उजेली र माइल दाई पनि पुग्छन् अनि मायाले फोन राख्छिन् र दाई ज्वाइँले फोन गर्नु भएको थियो, म ज्वाइँसँग कुरा गर्दै थिएँ भनेकी थिइन्। अनि माइल दाईले चाहिँ ए के छ अरे त ज्वाइँको खबर, आरामै हुनुहुन्छ अरे भन्दाखेरि मायाले अँ ज्वाइँ त आरामै हुनुहुन्छ, अफिसमा काम गर्दै हुनुहुँदो रहेछ, म यहाँ काममा यस्तो बिजी छु तर पनि के गर्नु तिमीहरूकै चिन्ताले सताइरहेको छ भन्दै हुनुहुन्थ्यो। मैले त ठिकै छ, यहाँको चिन्ता गर्नु पर्दैन, हामी सन्चै छौँ, अब उतापट्टि पनि उनीहरू झगडा त गरिरहन्छन् तर हामीसँग बोल्दैनन्, हामी पनि जाँदैनौँ भनिदिएँ भन्दाखेरि माइल दाइले त्यही त नि बहिनी, अब घर छोडेर टाढा भएका, जागिरमा भएका, विदेश भएका त्यस्ता मान्छेहरूलाई आफ्नो घरको सानोतिनो कुरामा टेन्सन दिन हुन्न के, अब बाहिर पनि काम गर्न बसेका हुन्, त्यसरी हामीले घरको तनाव दिँदाखेरि उनीहरूलाई काममा डिस्टर्ब हुन्छ, तनाव दिन हुँदैन भनेका थिए। अनि मायाले त्यही त नि दाइ, मैले पनि त्यही भनेर तपाईँले यहाँको केही टेन्सन लिनु पर्दैन, सबै ठिक छ, यहाँ त माइल दाइ हुनुहुन्छ, मिलन भाइ हुनुहुन्छ, हामी त एकदमै ढुक्क साथ बसेका छौँ, तपाईँले चिन्तै गर्न पर्दैन भनिदिए नि भन्छिन्। अनि अझ माइल दाइले त बहिनी अब हामी त्यति विधि चिन्ता गर्नु पनि पर्दैन होला जस्तो लाग्छ है मलाई, यी दुईटी मिलेको भए चाहिँ हामीलाई एकदमै तनाव हुन्थ्यो, कहाँ गएर के गर्छन् यिनीहरूले भनेर डर हुन्थ्यो हामीलाई, तर यिनीहरू दुईटा नै एक आपसमा मिल्तीजुल्ती छैन अनि एकले अर्काको दोष देखाउनमै व्यस्तै छन्, झगडै गरिरहेका छन्, त्यसो भएपछि अलिकति हाम्रो चाहिँ तनाव कम भएको छ है भन्छन्। अनि मायाले पनि त्यही त नि दाइ, अब भाइ फुटे गवार लुटे भनेको यही नै त होला नि, पहिला यिनीहरू दुइटै मिल्दाखेरि कतिखेर के गर्छन् भनेर हामीलाई निकै तनाव हुने गर्थ्यो, तर अहिले चाहिँ अब यी दुइटै नै मिलिरहेका छैनन् त, साँच्चै नै हाम्रो तनाव चाहिँ अलिकति कम भएकै छ। यता फेरि अस्मिता बाहिर बसेर आफै एक्लै मनमनै कुरा गर्न थाल्छिन्, अब चाहिँ म यसरी बसेर भएन, अब त एउटा मात्रै होइन मेरो त दुई दुईवटा शत्रु भएका छन्, टुहुरी त मेरो शत्रु थिए, अब त यो विनिशा पनि मेरो शत्रु भएकी छे, यिनीहरू दुईटी भइन्जेलसम्म म विनोदजीको नजिक हुन सक्दै सक्दिनँ, हुनै पाउँदिनँ, त्यही भएर पनि अब मैले यी दुईटीलाई सिद्ध्याउनु पर्छ अनि म जसरी भए पनि विनोदजीको नजिक जानुपर्छ। अब त्यो टुहुरीलाई पनि माइला र नाग भगवानको साथ छ, अनि विनिशा पनि दुःख पाइ भने जस्तै भए पनि उसको दाइ भाउजू छन्, उसलाई स्याहार सुसार गरिहाल्छन्, दुःख पाउने भनेको त मै हो, त्यही भएर अब म यसरी बस्न हुन्न, मैले केही ठुलै कुराहरू गर्नुपर्छ, मैले जसरी भए पनि आफ्नो लक्ष्यमा पुग्नुपर्छ भनेर अस्मिता त मनमनै कुरा गरेर मस्किन थाल्छिन्। भोलिपल्ट बिहान माइल दाइ भिडीमा बसेर हेरेका थिए अनि आँगनमा एउटी नानीले उजेलीलाई कराटे सिकाएकी थिइन् अनि उजेली पनि खुब खुसी हुँदै सिकिरहेकी थिइन्। केही बेरपछि अस्मिता र विनिशा दुवैजना बाहिर निस्किएर हेर्छन् अनि त्यसरी उजेलीले कराटे खेलेको देख्दाखेरि खुब छक्क परेका थिए अनि माइल दाइ चाहिँ खुसी हुँदै हेरिरहेका थिए। अनि त्यसपछि त विनिशाले केही बेरपछि यस्तो माइल दाइतिर हेरेकी थिइन् अनि मसक्क भएर मक्ख परेर त्यतैतिर हेरेर बस्छिन्। यता फेरि अस्मिताले चाहिँ अस्ति नै उजेली अपहरण भएदेखि त माइल दाइले उजेलीलाई एकछिन पनि एक्लै छोडेका थिएनन्, तर अहिले त कराटे पनि सिकाउन थालेछन्। उजेलीलाई त कसरी हुन्छ स्ट्रङ बनाउन पो लागि परेका छन्, अब चाहिँ उजेलीलाई कसैले केही गर्न सक्दैन भन्दै मनमा नै कुरा गर्छिन्। अनि यता माया फेरि बारीतिर हुँदै उता गोठतिर जान्छिन् अनि गोठतिर घाँस पराल गर्ने कामहरू गर्न थाल्छिन्। यता मिलन भाइ बसिरहेका थिए अनि त्यो विवेक र अर्को साथी भएर मिलन मिलन भन्दै आउँछन् अनि मिलन पनि बाहिर निस्किएर त्यहाँ यसो खाटामा बस्छन् अनि के भयो भनेका थिए, फुर्सद कतिको छ केटा तेरो भनेर सोध्छन्। अनि मिलनले फुर्सद त खासै छैन तर के काम हो भनौ न भन्दाखेरि एकले अर्कोलाई हेर्दै इसारा गर्छन्। अनि त्यसपछि त विवेकले हेर मिलन, पल्लो गाउँमा त एउटा माता हुनुहुन्छ अरे, उहाँ त एकदमै जान्ने हुनुहुन्छ अरे, अनि मन परेको मान्छेलाई मोहनी लगाइदिने, मन नपरेको मान्छेलाई टाढा बनाइदिने, भूत भविष्य वर्तमान सबै एकाएक भनिदिनुहुन्छ अरे, एकदमै मिलाउनुहुन्छ अरे भनेर यति भन्न के भ्याएका थिए। ती दुईटीले सुनेर त आफ्नो छाब्रोको बाहिर दौडिँदै आउँछन्। अब विनिशालाई पनि आफ्नो काम गराउनु छ, अस्मितालाई पनि आफ्नो काम गराउनु छ। त्यति सुनेपछि त के रहेछ भनेर उनीहरूलाई पनि चासो भयो नि त। अनि त्यसो भनेर ती भाइले कुरा गर्छन्। अनि ती विवेक भाइले पनि सबै कुराहरू ठ्याक ठ्याक मिलाइदिनुहुन्छ अरे, के हुने कुरा पनि मिलाइदिनुहुन्छ अरे, भएका कुराहरू पनि मिलाइदिनुहुन्छ अरे, हामी जान लागेको हो कि तँ जान्छस् भने हिँड जाउँ भन्न आएको भन्दाखेरि मिलनले अब पहिला पो मेरो केही काम थिएन र तिमीहरूसँग बरालिन्थेँ, अब अहिले त मेरो काम छ, यहीँ काम पाएको छु, भयो पो म जान्न केटा हो, तिमीहरू जाऊ भन्छन्। त्यति सुनेपछि चाहिँ अस्मिता र विनिशा मक्ख पर्छन्। अनि ती दुईटा भाइहरू चाहिँ ल ल तँ जान्नस् भने ठिकै छ हामी जान्छौँ भनेर यसो जान लागेका थिए। ती दुई त दौडिँदै आउँछन् र विनिशाले त हत्तरपत्त ए भाइ माता कहाँ हुनुहुन्छ नि भनेर सोध्छिन्। अनि विवेकले चाहिँ माता पल्लो गाउँमा हुनुहुन्छ भन्छन्। अनि त्यसपछि माताको नाम के रहेछ भनेर अस्मिताले सोद्धाखेरि खै माताको नाम त हामीलाई थाहा छैन, तर माताको चर्चा एकदमै सुन्यौँ हामीले, त्यही भएर हामी पनि जान लागेको भन्छन्। अनि ती अर्का भाइले पनि त्यही त नि, हाम्रो घरका त सबै गएर मातासँग भेट गरेर मातालाई देखाएर आइसके, सबै मिल्यो भनेर खुब चर्चा गरेका थिए, त्यही भएर हामी पनि जान लागेको हो भन्दै उनीहरू चाहिँ जान्छन्। अनि त्यति सुनिसकेपछि चाहिँ दुईटी दुईपट्टि फर्किँदै मर्किँदै भित्र जान्छन्। अनि भित्र गएर बसिसकेपछि त विनिसाले माता कहाँ हुनुहुन्छ होला, मैले जसरी भए पनि मातालाई भेट्नै पर्छ, माइलाले मलाई मन पराउँदैन, माया गर्दैन, तर मैले मेरो जिन्दगी सुधार्नको लागि माइलालाई मोहनी लगाएर भए पनि आफ्नो बनाउनै पर्छ। यदि मैले माइलालाई आफ्नो बनाएँ, माइलाको नजिक भएँ भने दाइ भाउजूले पनि मलाई माफ गरिदिनुहुन्छ अनि म दाइ भाउजूको पनि नजिक हुन सक्छु। यी केटाहरू एकदमै ठिक टाइममा भन्न आए, म जसरी भए पनि जानुपर्छ भनेर मनमा नै सोच्न थाल्छिन्। अनि अस्मिता पनि मनमा नै कहाँ हुनुहुन्छ होला माता, मैले जसरी भए पनि मातालाई भेट्नै पर्यो। माताले त आफूलाई मन नपरेको मान्छेलाई बिरामी बनाइदिने, बिरामी मात्रै कहाँ हो र मारिदिनु पनि हुन्छ अरे। अब मैले विनोदको एकमात्र श्रीमती हुनको लागि त टुहुरीलाई मार्नै पर्छ। जबसम्म त्यो टुहुरी यो संसार छोडेर जाँदिन नि तबसम्म म विनोदको नजिक भएर उसको श्रीमती भएर बस्नै पाउँदिन। अब मातालाई भेटेर जसो तसो गरेर टुहुरीलाई मारिदिएँ भने त त्यो उजेली पनि आमा नभएकी टुहुरी हुन्छ। अब दुई दुईटा बिहे गरेर पछुताएको विनोदले पक्कै पनि उजेलीको स्याहार सुसार गर्नको लागि अर्को बिहे त कुनै पनि हालतमा गर्दैनन्। अनि त्यसपछि त अब पहिलाका कुरा जे जे भए भए, तिमी नै मेरो श्रीमती बनेर बस, उजेलीको ख्याल गर भनेर विनोदले मलाई भन्छन्। बरु म उजेलीलाई आफ्नै छोरीलाई जस्तो माया गर्छु। अनि विनोदसँग नजिकिएपछि चाहिँ मैले एउटा छोरो पाउँछु अनि एउटा छोरा एउटा छोरी हुन्छन्, अनि म विनोदसँग एकदमै खुसी भएर बस्छु। यो त मेरो लागि एकदम सुनौलो मौका हो, मैले यो मौका गुमाउनु हुन्न, जसरी भए पनि मैले मातालाई भेट्नै पर्छ, कहाँ हुनुहुन्छ होला माता भन्दै अस्मिता पनि मनमनै कुरा गरेर खुब खुसी भएर मक्ख पर्छिन्। केही बेरपछि त अस्मिता लुसुक्क लाएर छाप्रोको बाहिर निस्किन्छिन् अनि यताउति दायाँ बायाँ हेर्छिन्। कसैलाई नदेखेपछि त यसो घरको तलतिरबाट गएकी थिइन्। अनि अस्मिता जाने बित्तिकै विनिसा पनि गइयो भनेर होला नि मक्ख पर्दै आफ्नो ढोकासोका लगाएर फेरि उनी उता घरमाथिको बाटोतिरबाट जान्छिन्। कोही आउँछन् कि भन्दै दुइटै दुईपट्टिबाट फर्किँदै हेर्दै फर्किँदै हेर्दै गरेर हतार हतार गर्दै पल्लो गाउँतिरै जाँदै थिए। अनि ती दुईटी त्यता गइसकेपछि त अब जतिखेर नि झगडै गर्ने मान्छे नभएपछि त सुनसान हुने भयो के अरे। अनि मायाले होइन आज त्यो टहरोतिर अस्मिता र विनिसे कोही पनि छैनन् कि क्या हो, सुनसान भएको छ त भन्दाखेरि माया दाइले छैनन् होला पक्कै पनि, भएको भए त झगडै गरेर बसिरहन्थे नि त, अब तिनीहरूको के काम भएर, बच्चा बच्ची छैनन्, गाई बस्तु छैन, खेतीपाती छैन, कामकाज छैन, अब गाउँतिरै कुरा काट्न गयो होला नि, ए भयो छोडिदेऊ कोही नि, त्यस्ताको वास्ता गर्न हुन्न भन्छन्। अनि उजेली चाहिँ त्यही खाटमा बसेर खेलिरहेकी थिइन्। यता फेरि मातातिर देखाइन्छ। माता त एकदमै भयानक डर लाग्दी जस्ती देखिनु भएको थियो, मुन्ड मालासाला लगाउनु भएको थियो। माताको अगाडि धुप फुल अक्षताहरू सबै राखिएको थियो। अनि माताको अगाडि हात जोडेर त ती सबिन भाइ पो बसिरहेका थिए। अनि त्यसपछि त माताले अब सबिन भाइको ग्रह दशाहरू यताउति हेर्न थाल्नुहुन्छ। अनि बालिके तिम्रो त विदेशको लागि तिमीले कति कोसिस गरेका रहेछौ, तर तिम्रो काम सफल नै भएको रहेनछ, तर अब चिन्ता नगर, तिम्रो काम एक महिनाभित्रमा पुरा हुन्छ भनेर माताले त कामदै भनिदिनुहुन्छ। अनि त्यसपछि त सबिन भाइ पनि एकदमै खुसी हुन्छन्। त्यहाँ साथैमा अर्को एकजना दिदी पनि बस्नु भएको थियो। अनि ती दिदीले पनि ल भाइ अब हाम्रो माताले भनेपछि तिमीले टेन्सनै नमान, तिम्रो काम एकदम छिटो पुरा हुन्छ भनिदिन्छन्। अनि ती सबिन भाइ पनि खुसी हुन्छन् र दक्षिणा चढाउँदै हुन्छ माता म अब तपाईलाई मेरो भिजा लागेपछि भेट्न आउँछु है भन्दै ढोगेर अनि त्यहाँबाट जान्छन्। ती भाइ बाहिर निस्किँदाखेरि तीनजना अरू थिए, एउटा दिदी पनि हुनुहुन्थ्यो। अनि ती दिदी भित्र जानुहुन्छ। अनि बाहिर निस्किएपछि त ती विवेकले त्यो सबिन भाइलाई के रहेछ त दाइ, माताले कतिको मिलाउनु हुँदो रहेछ त भनेर सोद्धाखेरि सबिन भाइले पनि पुरै नगर भाइ, सबै कुरा ठ्याकठ्याक्कै भनिदिनु हुँदो रहेछ, मेरो नि सबै कुरा भनिदिनु भयो, मलाई त एकदमै चित्त बुझ्यो भनेर तारिफ गर्छन्। अनि त्यसपछि त ती दुईटा पनि हो त नि कि माताले त एकदम मिलाउनुहुन्छ अरे के भनेर मक्ख पर्छन्। अनि ती सबिन भाइ गइसकेपछि ती विवेक र अर्को एकजना भाइ चाहिँ त्यही बसिरहेका थिए आफ्नो पालो कुरेर। अब त्यत्रो भिडभाड, अब लाइन लगाउनु नै पर्ने रहेछ। माता अब त्यति विधि चर्चा कमाउनु भएको, अब गाउँलेहरू त आउने नै भएन। अनि अस्मिता पनि घर तलपट्टिबाट कोही आउँछ कि भन्दै यताउति हेर्दै हेर्दै लुक्दै गरेर आइपुग्छिन्। विनिसा पनि उताबाट आउँदै थिइन्। अनि त्यसपछि त त्यसरी अस्मिता आएको देखेर ती दुईटा भने मुखामुख गर्न थाल्छन्, आँखा मर्काउने ओर्ने गर्न थाल्छन्। केही बेरपछि त त्यो भित्र गएकी दिदी बाहिर निस्केर ल भाइ तिमीहरूको पालो आयो जाओ भनेर लगाइदिन्छन्। अनि त्यसपछि त अर्को एकजना भाइ भित्र जान्छन्। अनि ती अर्को भाइ चाहिँ त्यही कुरेरै बसिरहेका थिए। अनि अस्मिता पनि अब त्यसपछि आफ्नो पालो भनेर होला नि त्यो यसो पिँढीमाथितिर उभिएर यसो भित्ताको छेल परेर बसिरहेकी थिइन्। बिनिसा पनि कसैले देख्छन् कि मलाई भन्ने चाहिँ गरेर पर्ल्याक र पुर्लुक यता र उता हेर्दै हेर्दै आएकी थिइन्। ठ्याक्कै त्यही अगाडि अस्मितालाई पो देख्छिन्। अनि त्यसरी ठ्याक्कै अब जसलाई देख्न नरुचाएको त्यसैलाई अगाडि देखेपछि त दुइटै रिसले आगो हुने भयो के अरे, कुकुर र बिरालो जस्तो गरेर बाहिर त लड्थे लड्थे, अब त्यहाँ माताकोमा आएर पनि दुइटै झगडा गर्न थाल्छन्। अस्मिता रिसाउँदै त यहाँ के षड्यन्त्र रच्न आइस माता कहाँ भनेर कराउँदाखेरि बिनिसाले म केही षड्यन्त्र रच्न आएको होइन, त कहाँ जान्छेस् भनेर तेरो पछि पछि चियो गर्दै आएको थिएँ, त चाहिँ बरु यहाँ षड्यन्त्र रच्न आएकी रहेछस्, पर्खी म गएर भाउजूलाई भनिदिन्छु भनेकी थिइन्। अनि त्यसपछि त अस्मिताले म कुनै षड्यन्त्र रच्न आएको होइन, मेरो हात ठिक हुन्छ कि हुँदैन भनेर मातालाई सोध्न आएको थिएँ, तर अब पर्खी तँभन्दा पहिला म गएर सबै कुरा मायालाई लगाइदिन्छु भन्दै अघि अघि जान्छिन्। अनि बिनिसाले पनि म तेरै पछि पछि चियो गर्दै आएको थिएँ, अब म चाहिँ गएर भाउजूलाई कुरा लाउँछु, पर्खी म तेरै पछि पछि आउँछु भन्दै दुइटै झगडा गर्दै गर्दै जान्छन्। अनि ती भित्र हेराउन गएका भाइ बाहिर निस्केर हो त नि है, माताले त सबै कुरा मिलाइदिनु भयो, ल ल जा जा त पनि मातासँग भेट गरेर आइज भन्दै अर्को भाइलाई पठाउँछन्। अनि अस्मिता अघि अघि बिनिसा पछि पछि गर्दै आएका थिए। अस्मिता त अलि अगाडि आएर यसो रुखको छेल परेर लुक्छिन् अनि बिनिसा चाहिँ सरासर सिधै जान्छिन्। अनि बिनिसा त्यसरी अब घरतिरै लागि त्यो फर्केर आउँदिने भनेर चाहिँ मानेपछि चाहिँ अस्मिता फेरि फर्केर त्यतै माताकोमै जान्छिन्। माताको घर बाहिर गएर यसो भित्ताको छेल परेर हेरेकी थिइन्। अनि त्यो भित्र हेराउन गएका भाइ पनि बाहिर तारिफ गर्दै निस्किन्छन्, ओहो माताले त सबै मिलाउनु हुँदो रहेछ भन्दै दुईटा गफ गर्दै जुत्ता लगाउन लागेका थिए। अस्मिता त लुसुक्क लाएर भित्र जान्छिन्। ती दुईटाले पनि अस्मिता भित्र गएको देख्न पाउँदैनन्। अनि अस्मिता भित्र जान्छिन्, त्यहाँ साइडमा बस्नु भएको दिदीले चाहिँ ल बस्नु भन्नुहुन्छ। अनि त्यसपछि अस्मिता त्यहाँ बसेर ल माता दर्शन गरे ढोक गरे भन्छिन्। अनि माताको चर्चा त गाउँभरि चलेको छ, माताले त सबैको उद्धार गर्नुहुन्छ अरे नि, मन परेको मान्छेलाई मोहनी लगाइदिएर नजिक बनाइदिनुहुन्छ अरे, अनि मन नपरेको रिस उठेको मान्छेलाई त बिरामी पारिदिने, उस्तै परे मारिदिनु पनि हुन्छ अरे, हो र माता भनेर सोधेकी थिइन्। अनि ती अर्की दिदीले चाहिँ तपाईँको समस्या के हो भन्नुहोस् न मातालाई, अनि त्यसपछि भनिहाल्नुहुन्छ नि सबै कुरा भन्छिन्। अनि त्यसपछि त अस्मिताले रुँदै आफ्नो कहानी सुनाउन थाल्छिन्। मलाई मेरो श्रीमानले झुकाएर बिहे गर्नुभयो, मसँग बिहे गर्नुभन्दा पहिले नै उहाँको बिहे भइसकेको रहेछ, बिहे मात्रै कहाँ हो र छोरी पनि रहेछ। मसँग बिहे गरेपछि चाहिँ मेरो श्रीमानले फेरि आफ्नै पहिलाकी श्रीमती अनि छोरीलाई माया गर्न थाल्नुभयो, मलाई झगडा गर्ने मलाई गाली गर्ने गर्न थाल्नुभयो, मलाई व्यवस्था गर्नुभयो, मलाई माया पनि गर्नु भएन। अहिले त हुँदा हुँदा मलाई घरबाट निकालिदिएर छाप्रोमा राखेका छन्, मलाई खान पनि दिँदैनन् भनेर बढाइ चढाइ माताको अगाडि रोइ कराई गरेर सबै कुराहरू सुनाउँछिन्। अनि ती माताले अनि तिमी चाहिँ के चाहन्छौ त भनेर सोद्धाखेरि मलाई खान पनि दिँदैनन्, कति दुःख कष्टले त्यो टिनको छाप्रोमा मैले मेरो जिन्दगी कटाइरहेको छु भन्ने कुरा त मलाई मात्रै थाहा छ, म त साह्रै दुःख पाएर हजुरको शरणमा आएको, सबै गाउँलेहरूले हजुरकै तारिफ गरेका छन्, जताततै हजुरकै चर्चा छ, म त हजुरको शरणमा आएको छु, अब हजुरले मलाई जसरी भए पनि न्याय दिनु पर्यो माता, यदि हजुरले पनि मलाई न्याय दिनु भएन भने मेरो त आत्महत्या गर्नु बाहेक अरू कुनै पनि विकल्प हुँदैन, म त कि झुन्डिएर मर्छु कि खोलामा हम्फालेर मर्छु माता, बिन्ती छ मेरो उद्धार गरिदिनुहोस् भन्दै थिइन्। अनि ती माता पनि काम्दै बालिके तिमीले के चाहन्छौ, अब मैले तिमीलाई के गरौँ भनेर सोद्धाखेरि त माताले त्यति भनिसकेपछि त अस्मिता रुँदै म त मेरो श्रीमानको एक्लै श्रीमती हुन चाहन्छु माता, मेरो त्यो सौतालाई मारिदिनुहोस्, बरु सौता मरिसकेपछि त्यो सौताको छोरीलाई मैले आफ्नै छोरीलाई जस्तो गरेर माया गरेर पाल्नेछु भनेर रुँदै माताको अगाडि आफ्ना कहानीहरू सुनाउँछिन्। अब अस्मिताले षड्यन्त्र रच्नको लागि माताको प्रयोग गर्दैछिन्। अब गाउँलेहरूले हुन त माताले सबै कुराहरू पुरा गरिदिनुहुन्छ भनेर चर्चा परिचर्चा गरेका छन्, तर के माताको शक्तिले मायाको सर्वनाश गर्ला त? तर मायालाई त नाग भगवानको आशीर्वाद छ त। अब मायालाई केही गर्नु अगाडि माताले मायामा नाग भगवानको शक्ति छ भनेर थाहा पाउनु होला कि नहोला त? जान्नको लागि आगामी भाग हेर्न नबिर्सनु होला। साथै टुहुरी सिरियल तपाईहरुलाई कतिको मनपर्छ कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला।